यस लोकतान्त्रिक व्यवसायी प्यानलका उम्मेद्वार साथीहरू, उपस्थित व्यवसायी साथीहरू र पत्रकार बन्धुहरू, यहाँहरूलाई म दिपेन श्रेष्ठ, उद्योग वाणिज्य संघ खैरहनीको लोकतान्त्रिक प्यानलको अध्यक्षको उम्मेदवारको हैसियतले यहाँहरूलाई यस मञ्चमा स्वागत गर्न चाहन्छु। उद्योग वाणिज्य संघ खैरहनीको आसन्न निर्वाचनका लागि लोकतन्त्रवादी व्यवसायीहरूको अपिल र प्रतिज्ञा पत्र म यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। आदरणीय उद्योग व्यवसायी साथीहरू, उद्योग वाणिज्य संघ खैरहनी हाल 10औं वार्षिक साधरणसभा तथा 5औं अधिवेशनको चरणमा छ।
इको आयो कि इको।
यस चरणमा प्रवेश गर्दै गर्दा हिजोका दिनहरूमा लोकतन्त्रवादी उद्योगी व्यवसायीहरूले यस संस्थाको समितिको लागि पुर्याएको योगदानको मूल्याङ्कन गर्न साथीहरूसँग विनम्र अनुरोध गर्दछौँ। उद्योग वाणिज्य संघ खैरहनीको स्थापना कालदेखि नै हामीले यस क्षेत्रका उद्योगी तथा व्यवसायी साथीहरूको पुँजी सुरक्षा गर्दै उनीहरूका व्यावसायिक समस्याहरूमा सहयोगी बन्दै आएको कुरा विदितै छ। 2063 सालको शिशु अवस्थाबाट अहिलेको उन्नत अवस्थासम्म आइपुग्न हामीले ठुलो सङ्घर्ष गरेका छौँ। हाम्रो नेतृत्वमा संस्थाले गरेको दूरगामी निर्णयहरूको कारणले संस्था आज आफ्नै जग्गामा सुविधायुक्त कार्यालय भवन बनाउन सफल भएको छ। नेतृत्व लिँदा मात्र होइन, नेतृत्व नलिँदा पनि हामी व्यवसायीहरूका अप्ठ्यारामा रचनात्मक ढङ्गले जुटिरह्यौँ। 21औं शताब्दीमा उद्योगी तथा व्यवसायीहरूका समस्या फेरिएका छन्। अबको नेतृत्वले व्यवसायीहरूका यी चुनौतीहरूसँग लड्न सक्नुपर्छ। सक्षम र परिपक्व नेतृत्वले मात्र यी कामहरू गर्न सक्छ भन्ने मलाई लागेको छ। हामी तपाईँहरूका उद्योग तथा व्यवसायमा आउने समस्याहरूमा का समाधानका लागि जिम्मेवारीपूर्वक लाग्ने प्रण गर्दछौँ। हामीले विगतमा गरेका कार्यहरू। विक्रम सम्वत 2063 सालमा उद्योग वाणिज्य संघ खैरहनीको स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको थियो। त्यसमा म पनि सहभागी थिएँ। संस्थाको कार्यालय स्थापनार्थ जग्गाको व्यवस्थापन गरिएको थियो। हाम्रो अध्यक्ष त्यस बेलाका अध्यक्ष श्री केशवराज पाठकज्यूको अध्यक्ष कार्यकालमा हामीले एउटा जग्गा किन्न हामी सफल भयौँ। हामीले विभिन्न स्रोतबाट उद्योग वाणिज्य सङ्घको नाममा एउटा जग्गा खरिद गऱ्यौँ र पर्सा बजारलाई व्यवस्थित गर्न संस्थाले पहल र लोकतान्त्रिक नेतृत्वमा पूर्व पश्चिम राजमार्गका छेउछाउका भागहरू सरसफाइ गर्ने कार्यको थालनी गर्यो र हाम्रै नेतृत्वमा बुढावती खोला सरसफाइ तथा संरक्षण अभियान सञ्चालन गरी बजार क्षेत्रमा पुनः हुन सक्ने प्रदूषण नियन्त्रण तथा बाढ नियन्त्रण सम्बन्धी कार्य अगाडि बढाई औद्योगिक व्यवसायहरूको व्यवसाय संरक्षण गरिएको थियो। बजार क्षेत्रमा उत्पादन हुने फोहोर मैला व्यवस्थापन गरिएको थियो। लोकतान्त्रिक नेतृत्वका अग्रसरतामा प्राप्त भएको जग्गामा जुन जग्गा हामीले खरिद गरेका थियौँ त्यस जग्गामा हाम्रै अध्यक्ष श्री गुरुराज श्रेष्ठज्यूको पालामा सुविधा सम्पन्न भवन निर्माण गर्न हामी सक्षम भयौँ। भाडामा रहिरहेको सचिवालयलाई आफ्नै भवनमा स्थापना हामीले गर्न हामी सफल भयौँ। उद्योग व्यवसायहरूको संरक्षणको लागि लेखा तथा कर शोधन सम्बन्धी तालिमहरू निरन्तर हामी दिँदै आइरहेका छौँ। अब फेरि पनि हामी त्यसलाई निरन्तरता दिने नै छौँ। चितवन उद्योग वाणिज्य सङ्घको शाखाको रूपमा स्थापित क्षेत्रीय उद्योग वाणिज्य सङ्घबाट यस खैरहनीलाई नगरस्तरीय उद्योग वाणिज्य सङ्घमा रूपान्तरण गर्नको, विकासित गर्नको लागि हामीले उद्योगिक तथा व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यता हाम्रै नेतृत्व मतलब गुरुराज श्रेष्ठ अध्यक्ष हुँदाको पालामा हामीले गर्न सफल भयौँ र हामी नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यको रूपमा अहिले नेपालभरि नै प्रसिद्ध छौँ। हाम्रो नेतृत्वमा नेपाल उद्योग वाणिज्य महासङ्घको बागमती प्रदेश समितिको प्रतिनिधित्व गराउन।
अहिले तत्काल भएको निर्वाचनमा बागमती प्रदेशको महासङ्घको निर्वाचनमा हाम्रै उद्योग वाणिज्य संघ खैरहनीका निवर्तमान अध्यक्ष गुरुराज श्रेष्ठज्यू उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको कोषाध्यक्ष जस्तो गरिमामय पदमा सर्वसम्मत चयन हुने हामीले जुन कल्पना गरेका थियौँ, हामीले त्यो व्यवस्था मिलाएका थियौँ, त्यसअनुसार उहाँ कोषाध्यक्ष सर्वसम्मत भएर आउनुभयो। यो हाम्रो एउटा नमुनाको काम हो। प्रथम खैरहनी महोत्सव, हामीले प्रथम खैरहनी महोत्सव गऱ्यौँ र जिम्मेवारीपूर्वक चन्द्र सापकोटाज्यू, हाम्रो तत्कालीन अध्यक्ष चन्द्र सापकोटाज्यूको नेतृत्वमा हामीले प्रथम खैरहनी महोत्सव सम्पन्न गर्न सफल भयौँ। उहाँको नेतृत्व हुँदाहुँदै पनि हामीले हाम्रो अहम भूमिका निर्वाह गर्दै उहाँलाई साथ दिँदै प्रथम खैरहनी महोत्सव सम्पन्न गर्न हामी एकजुट भएर लाग्यौँ, हामीले सफल बनायौँ। यी भए हामीले विगतमा गरेका कामहरू लोकतान्त्रिक प्यानलको तर्फबाट। अब हाम्रो प्रतिज्ञा पत्र, हामी जुन टिम छौँ, मेरो टिम दिपेन श्रेष्ठ हिराको टिम पछाडि जति हामी 16 जना सदस्य साथीहरू छौँ, उहाँहरूको सामूहिक प्रतिबद्धता चाहिँ हाम्रो के छ भने व्यावसायिक स्वतन्त्रताको लागि आवश्यक वातावरण निर्माण गरिनेछ। दोहोरो करको मारमा परेका व्यवसायहरूको उत्थानको लागि आवश्यक पहल गरिनेछ। सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। उद्योग वाणिज्य संघ खैरहनीका हरेक सदस्यहरूलाई, प्रत्येक सदस्यहरूलाई 10 लाखसम्मको दुर्घटना बिमाको कार्यक्रम ल्याइनेछ। उद्योग वाणिज्य संघ खैरहनीका साधारण सदस्यलाई विभिन्न ठुला अस्पतालहरूसँगको सहकार्यमा विशेष छुटको सहितको औषध उपचारको व्यवस्था मिलाइनेछ। नयाँ उद्योग तथा व्यवसाय स्थापना, दर्ता र सञ्चालन गर्न सहयोग पुर्याइनेछ। सचिवालय सुदृढीकरण र प्रशासनिक पारदर्शिता कायम गर्दै लेखा र कानुन सम्बन्धी समितिहरू गठन गरिनेछ। वस्तुगत सङ्घहरूको गठन तत्काल सुरु गरिनेछ। ग्राहक मैत्री बजार व्यवस्थापनका आवश्यक पहलहरू गरिनेछ। स्थानीय उत्पादनलाई उचित मूल्याङ्कन र बजारीकरणमा सरल पद्धतिले थालनी गरिनेछ। दिगो औद्योगिक तथा व्यावसायिक विकासका लागि पहल गरिनेछ। कोभिड-19बाट प्रभावित व्यवसायीहरूको पुनरुत्थानका लागि आवश्यक पहल गरिनेछ। इको फ्रेन्डली स्मार्ट सिटी निर्माणको अवधारणा अगाडि बढाइएको छ। उद्योगी तथा व्यवसायीहरूको कल्याणको लागि रु 1 करोडसम्मको कल्याण कोषको व्यवस्था गरिनेछ। बजार क्षेत्रमा सञ्चालन हुने दैनिक क्रियाकलापलाई व्यवस्थित गर्न उपयुक्त ढङ्गबाट पार्किङको व्यवस्था मिलाइनेछ। महिला उद्यमशीलताको प्रोत्साहनका लागि महिलाहरूको नाममा दर्ता गरिने फर्मलाई उद्योग वाणिज्य संघमा दर्ता गर्दा निशुल्क गर्ने व्यवस्था मिलाइनेछ। महिला तथा नवव्यवसायीहरूलाई व्यावसायिक आकर्षणका लागि विशेष तालिमको व्यवस्था गरिनेछ। कृषि क्षेत्रमा उद्यमशीलता विकासका लागि नेपाल उद्योग वाणिज्य महासंघ मार्फत स्थानीय स्तरमा भएका महिला समूहहरूलाई तालिमको व्यवस्था मिलाइनेछ। व्यावसायिक कृषि प्रवर्धनका लागि आवश्यक बिउ बिजन लगायत कृषि सामग्रीहरू समयमा उपलब्ध गराउन आवश्यक पहल गरिनेछ। पर्यटन विकासका लागि कंकालीकोटदेखि दराईपट्टि तालसम्मका ग्रामीण भेगहरूमा होमस्टेको लागि आवश्यक पहल गरिने व्यवस्था मिलाइनेछ। यति भन्दै मेरो आजको यस हामीले विगतमा गरेका कामहरू र अब मैले नेतृत्व लिँदै गर्दा मैले यो कुराहरू गर्न सक्ने देखेर मैले यो यहाँहरू समक्ष निवेदन राखेँ। अरू यहाँहरूसँग पछि फेरि भेट हुनेछ। हस्, धन्यवाद।
कार्यकालमा गर्ने प्रतिज्ञाहरू र हिजोका हाम्रा अग्रजहरूले उद्योग वाणिज्य संघमा 2063 सालदेखि आजसम्मका हाम्रा अग्रजहरूले हाम्रो पालामा गरेका के के काम हामीले गर्यौँ, के के काम गर्न हामीले अहम भूमिका निभायौँ र अब हामीले गर्ने प्रतिज्ञा के के छन् त्यो बारेमा प्रश्न पार्नुभयो। अब आजको यस प्रेस मिट पत्रकार सम्मेलनको कार्यक्रममा यहाँहरूलाई यो फ्लोर ओपन भएको म घोषणा गर्दछु।
नमस्कार, म ध्रुवराज खनाल, मकालु खबर अनलाइनमा काम गर्छु। त्यसै गरी काया करेन्ट पत्रिका पनि छ, त्यसमा पनि आबद्ध छु। एउटा यहाँ तपाईँहरूको प्रतिज्ञा रहेछ, महिला उद्यमशीलताको प्रोत्साहनका लागि महिलाहरूको नाममा दर्ता गर्ने फर्मलाई निःशुल्क दर्ता गर्ने प्रबन्ध मिलाइदिएछ। यस्तो प्रतिज्ञा राखिरहँदाखेरि यो कार्य समितिमा मैले यसो हेरेँ, एउटा पनि लेडिज देखिनँ। यो तपाईँहरूले किन नपाउनु भयो कि खास महिलालाई किन यसो उपेक्षा गर्नुभयो, त्यो मेरो जिज्ञासा। त्यसै गरी अस्ति एउटा पत्रकार सम्मेलनमा नि कुरा उठाएको थियो, यो उद्योग वाणिज्य सङ्घको चुनावमा चाहिँ किन बढी राजनीति हुन्छ, बढी राजनीतिज्ञहरू नै यसमा किन आबद्ध हुनुहुन्छ, के छ उद्योग वाणिज्य सङ्घमा? धन्यवाद।
नाम चाहिँ होमनाथ सापकोटा, म पूर्वी चितवनमा पत्रकारिता गर्छु। अस्तिको एउटा पत्रकार सम्मेलनमा चाहिँ एउटा कुरा उठाएको थियो, के भने खैरेनीमा चाहिँ उद्योग वाणिज्य सँगै छैन भन्ने चाहिँ खालको वातावरण छ, व्यवसायमा चाहिँ यो उद्योग वाणिज्य सँगै छैन भन्ने खालको चाहिँ त्यस्तो खालको वातावरण छ, सङ्घले काम गरेन भन्ने कुरा पनि आइरहेको छ। यसमा तपाईँहरूको धारणा के छ? अब हामी ठ्याक्कै यो कारणले चाहिँ हामी चुनाव जित्दैछौँ भनेर तपाईँहरूले भन्न सक्ने एउटा आधार चाहिँ के छ? त्यसपछि गएर यो जस्तो व्यवसायीको संरक्षण र हितको लागि अब आगो लागि हुने कुराहरू, त्यसपछि गएर कोभिडको बेलामा व्यवसायमा परेको असरका विषयमा चाहिँ तपाईँहरूको यो चुनावी मैदानमा गइरहँदा स्पष्ट धारणा चाहिँ के हो? मेरो यति विचार छ। धन्यवाद।
नाम महेश पाण्डे, नेपालीको आवाज .com online चाहिँ सञ्चालन गर्छु। खास गरी मलाई के सोध्न मन लाग्यो भन्दाखेरि चाहिँ जस्तो केही दिन अगाडि अर्को समूहको पनि प्रेस मिट थियो, त्यसमा चाहिँ अब हामीले जिति नै सक्यौँ, गर्न मात्र बाँकी छ भन्ने एउटा प्रतिक्रिया पनि दिनुभएको छ। तपाईँहरूको के छ अब तपाईँहरूले जित्ने आधार अथवा तपाईँका सङ्ख्याका कुराहरू के छ त्यो विषयमा पनि अलिकति बोलिदिनु होला। त्यस्तै गरी अरू साथीहरूले राखे जस्तै मलाई अर्को यो जुन प्रतिबद्धताहरू तपाईँहरूको आयो होइन, यसमा चाहिँ जस्तो धेरै कुराहरू चाहिँ अब एउटा चुनावी माहौलमा हुने जस्ता कुराहरू पनि धेरै अब अलिक ठुला ठुला कुराहरू गरिए जस्तो पनि देखिए जस्तो छ। खासमा यो कुराहरू गर्न सम्भव छ कि छैन, छ भने कसरी छ, तपाईँहरूको टिमले कसरी गर्छ त्यो पनि अझ डिटेलमा अलिकति भनिदिनु भयो भने अझ हामीलाई सजिलो हुन्थ्यो कि जस्तो लाग्छ। अरू केही भयो भने म भनौँ।
आचार्य, रेडियो अर्पणमा कार्यक्रम सञ्चालन गर्छु, साथै चित्रवन अनलाइन.com सञ्चालन गरिरहेको छु आफैले। मैले यहाँनिर राख्न खोजेको जिज्ञासा चाहिँ के हो भन्दाखेरि जति बेला यो कोभिडका कारणले लकडाउन भयो, लकडाउनको बेलामा वर्षा आसपासका व्यवसाय मात्रै नभइकन प्राय चितवन जिल्लाकै व्यवसायीहरूले चाहिँ एउटा कस्तो सामना गर्नु पर्यो भने घरबेटीसँगको पीडा सामना गरेर कतिपयले पसलै बेचेर भाग्नु पर्यो। मेरो एकजना सौराका मित्रले मैले 17 लाखमा किनेको पसल म 5 लाख बेच्छु, मान्छे खोज्दै भन्नुपर्ने स्थिति आयो। यस्तो अवस्थामा चाहिँ कस्तो गुनासो थियो भन्दाखेरि उद्योग वाणिज्य सङ्घले केही पनि भूमिकै खेलेन, उद्योग वाणिज्य सङ्घ छ कि छैन, उद्योग वाणिज्य सङ्घको उपस्थिति नै देखिएन, मौन रह्यो, बोलेन भन्ने धेरै आरोप थियो। यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ र आगामी दिनमा व्यवसायमाथि पर्न सक्ने त्यस्ता खालका समस्याहरूलाई व्यवसायीहरूलाई ढाडस दिने खालको कस्तो कार्यक्रम तपाईँहरू ल्याउनुहुन्छ, यसमा स्पष्ट पारिदिन म अनुरोध गर्दछु।
कान्तिपुर टिभीमा काम गर्छु र नाडी अनलाइन, मेरो घर चाहिँ पूर्वी चितवन नै बडगाउँ। यो जस्तो व्यावसायिक स्वतन्त्रताको लागि आवश्यक वातावरण निर्माण गरिनेछ भनेको छ। व्यवसायमा कस्तो कि सिन्डिकेटको अवस्था हो कि व्यवसायलाई सञ्चालन गर्न के चाहिँ गाह्रो भयो अहिले खास यो स्वतन्त्रताको कुरा आएको छ होइन, अहिले चाहिँ केमा चाहिँ बाधिएको छ यताको यो खैरहनी एरियाको चाहिँ के अरे व्यवसाय चाहिँ, यो चाहिँ अलिक प्रश्न पारिदिनु होला। धन्यवाद।
कुरा त साथीहरूले उठाइसक्नु भएको छ। मलाई चाहिँ यो अङ्ग्रेजी शब्दमा लेखिया एउटा शब्द मन पर्यो, इको फ्रेन्डली स्मार्ट सिटी निर्माणको अवधारणा अगाडि बढाइनेछ भन्नुभएको छ। अब यो त अलिकति स्थानीय तहसँग पनि सहकार्यको विषय आउला। अनि यो इको फ्रेन्डली भनिरहँदाखेरि बेलुका पख पर्सा बजार हिँड्ने हो भने राम्रै इको फ्रेन्डली देखिन्छ जस्तो लाग्छ मलाई। धुवाको मुस्लो, आगोको मुस्लो पक्कै पनि देखिन्छ। तपाईँ हामी व्यवसायीले नै आगो बाल्छौँ होला। यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले अहिलेसम्म के हेरेर बसेको छ?
पत्रकार मित्रहरू, यहाँहरूले जुन प्रश्न गर्नुभयो सबै सान्दर्भिक प्रश्नहरू छ। महिला उद्यमशीलताको विषय आयो, मकालु खबर.com छ। महिला उद्यमशीलताको कुरा चाहिँ आयो, महिला उम्मेदवार चाहिँ छैन भन्ने कुरा आयो।
हामीले महिला उम्मेदवार अहिले नराखेकै हो विविध कारणले। सम्पूर्ण पत्रकार बन्धुहरूलाई म यो निवेदन गर्न चाहन्छु, हाम्रो महिला उम्मेदवार चाहिँ हामी नेतृत्वमा जाँदै गर्दा हाम्रो 4वटा सिट चाहिँ मनोनितको सिट हुन्छ। त्यो मनोनितको सिटमा चाहिँ हामीले महिलालाई नै ल्याउने हो। हामी त्यसमा दुईवटा सिट चाहिँ हामीले महिलालाई छुट्याएको छौँ। त्यसमा यहाँहरू ढुक्क हुनुहुन अनुरोध गर्दछु। अर्को राजनीति किन हुन्छ भन्ने कुरो आयो। राजनीति अब नेपालमा राजनीति सबै क्षेत्रमा हाबी भएकै देखिएको छ। जुनसुकै सङ्घ संस्थामा पनि राजनीति घुसिहाल्छ, घुसाउँदिन भन्दा भन्दै पनि, किन भन्दा त्यहाँभित्र समावेश हुने व्यक्तित्वहरू कुनै न कुनै राजनीतिक धारबाट आउने भएको हुनाले यसमा चाहिँ अलिकति राजनीतिक गन्ध आउँछ, आइरहेको पनि छ। उद्योग वाणिज्य सङ्घको
भाइ, एउटा मैले क्रस क्वेसन हालेँ, यो प्रत्यक्ष निर्वाचनमा चाहिँ के महिला सक्षम नभएर तपाईँहरूले मनोनित गर्न खोज्नु भएको के भएको छ?
उद्योग वाणिज्य सङ्घ हजुर होइन, त्यो पनि होइन। अहिले यस्तो हुन्छ, अब चुनावी प्रक्रियामा जाँदाखेरि चाहिँ प्रतिस्पर्धा बढी गर्नुपर्ने, जस्तो हामी अहिले चुनावी माहौलमा जाँदाखेरि कम्तीमा पनि अब एक हप्तादेखि निरन्तर बिहानदेखि बेलुकासम्म घर छोडेर हिँडिरहेको छौँ, राति 10, 11, 12 बज्छ। महिलाहरूलाई चाहिँ अलिकति त्यसमा गाह्रो हुने अवस्था पनि छ होइन। अब जे जे कुरा हामीले गरे पनि आखिरमा कुरो चाहिँ सबै साथीहरूले बुझ्नु भएको छ, त्यहीँ आउँछ कि घरमा विशेष कारण बालबच्चादेखि लिएर यी सबै कारणले गर्दा महिलाहरूलाई अलिकति स्थान चाहिँ हामीले कम दिनुपर्ने चाहिँ त्यो कारणले पनि हामीले सकेनौँ। उहाँहरूलाई स्वस्फूर्त रूपमा सोझै प्रतिनिधित्व गरायो भने भोलि अहिले प्रतिनिधित्व गराउँदै जाँदा भोलि त्यही महिलाहरूले चाहिँ नेतृत्वमा जाने अवसर पाउनुहुन्छ भन्ने लागेर हामीले चाहिँ मनोनितमा नै बढी फोकस गरेका छौँ। हाम्रो अघिल्लो टिममा कमला दिदी, कमला श्रेष्ठ हुनुहुन्थ्यो होइन, वरिष्ठ सदस्य, अहिले बालवाला वरिष्ठ अध्यक्ष उपाध्यक्ष, हाम्रो प्रथम उपाध्यक्ष भन्छौँ हाम्रो चाहिँ खैरेनीको विधानमा चाहिँ, अन्त वरिष्ठ भए पनि खैरेनीको विधानमा चाहिँ प्रथम उपाध्यक्ष कमलादेवी श्रेष्ठ नै हुनुहुन्थ्यो। अहिले चाहिँ हामीले उहाँ पनि विविध कारणले बिरामी भएर को कारणले गर्दा उहाँ भइदिएको भए अहिले सायद अध्यक्षको उम्मेदवारै उहाँ हुनुहुन्थ्यो कि होइन। ल त्यो कुरालाई त्यहीँ थाती राख्दै अब होमनाथ सरको जिज्ञासा उद्योग वाणिज्य संघ छ छैन भन्ने जस्तो आयो। उद्योग वाणिज्य संघ खैरेनी छ, हामी सबैले देखेका पनि छौँ, मनन पनि गरेका छौँ। त्यो चाहिँ हामीले हिजोको दिनमा हामीले कति काम गऱ्यौँ, यहाँ मैले अघि हाम्रो विगतमा गरेका कार्यक्रमहरू भनेर मैले यहाँ समक्ष प्रस्तुत पनि गरिसकेँ। त्यसबाटै प्रश्न हुन्छ, हामीले केही नभएको उद्योग वाणिज्य संघ खैरेनीले 63 सालमा जन्मेको महासङ्घमा दर्ता हुन त्यत्तिकै समस्या छ। 2000 भन्दा माथि सदस्य हुनुपर्ने अवस्थाहरू, जग्गा किन्दै आफ्नो बिल्डिङ बनाउँदै हामी चाहिँ अहिले अब सुविधा सम्पन्न भवनमा हामी सर्यौँ। उद्योग वाणिज्य सङ्घले आफ्नो लागि चाहिँ धेरै गर्यो, व्यवसायको लागि चाहिँ कम गर्यो कि भन्ने यहाँको गुनासो। कोभिडको विषय पनि आयो। कोभिडको विषयमा व्यवसायीहरूले उद्योग वाणिज्य सङ्घको अनुभूति गर्न पाउनुभयो कि भएन भन्ने कुरा चाहिँ म चाहिँ प्रत्यक्ष छु के त्यसमा। मेरै नेतृत्वमा कोभिडको बेलामा प्रत्येक घर सटरवाला साथीहरूका प्रत्येक पसलमा फ्रीमा हामीले मास्क वितरणदेखि लिएर अवेरनेस कार्यक्रम गराएको थियौँ। प्रत्येक घरबेटी साउजीहरू, घरवाला साउजीहरूको घर घरमा गएर घरबाल छुट गरिदिन पर्यो, कम्तीमा पनि एक महिनाको घरबाल छुट गरिदिन पर्यो, व्यवसायलाई राहत दिन पर्यो भनेर हामीले रिक्वेस्ट गर्दा उहाँहरूले अधिकांशले एक महिना र अलिक केही थोरैहरूले 2-3 महिनासम्म पनि घरबाल छुट गरेर व्यवसायहरूलाई राहत दिएको अवस्था छ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु यसै प्रेस मिट मार्फत। चुनाव जित्ने आधार के त भन्ने कुरा आयो। चुनाव जित्ने आधार मेरो चाहिँ अब विगत 14 वर्षदेखि यही खैरहनी उद्योग वाणिज्य सङ्घमा आबद्ध छु। अब 64 सालमा म त्यो 64 सालमा निर्वाचित कार्य समितिको म द्वितीय उपाध्यक्ष भएको नाताले र त्यसपछिको कार्य समिति गुरुराज श्रेष्ठको अध्यक्षतामा चलेको कार्य समितिमा म मनोनित कार्य समिति, किन भन्दा गुरुराज श्रेष्ठको कार्य समितिमा दिपेन श्रेष्ठ जतिको स्पष्ट बोल्ने र काम गर्ने व्यक्तित्वको आवश्यकता उहाँले महसुस गरेर मलाई मनोनित गर्नुभयो। मैले उहाँको कार्यकाल करिब करिब 3-4 वर्ष मैले एकदम लागेर मैले आफ्नो इमान्दारितापूर्वक मैले काम सम्पन्न गरेँ। त्यसपछि फेरि चन्द्र सापकोटाको नेतृत्व आइपुग्यो। उहाँको नेतृत्वमा नि मैले बिहान पनि उहाँ एउटा ग्रेट एफएममा मैले उहाँको सानो इन्टरभ्यूमा मैले त्यो कुरा पनि निवेदन गरेको छु। मैले चन्द्र सापकोटाजीले आफैले ल दिपेन सर तपाईँ जतिको मान्छे आउनुपर्छ भनेको कारणले गर्दा म त्यो कार्यकालमा पनि अहिले सदस्यको हैसियतमा मैले उहाँहरूलाई सघाइरहेको छु। उहाँको हरेक काममा मैले साथमा साथ हातमा हात राखेर अगाडि बढाएको छु र अहिले उद्योग वाणिज्य संघ खैरेनीले यतिको प्रेसमिट गरेर चुनाव गर्ने वातावरण सिर्जना भएको छ। त्यो हाम्रै कारणले म उहाँको टिममा पनि बजार व्यवस्थापन समितिको संयोजक भएको नाताले बजारमा कुनै साथीहरूलाई मन नपर्ला, कुनैलाई पर्ला, कुनै साथीले के कमेन्ट गर्नुहोला, त्यो आफ्नो ठाउँमा भयो। तर उद्योग वाणिज्य संघ खैरेनीले गरेको छ। अब सबैको घर घरमा गएर गर्न नसके पनि समुदायको रूपमा फोहोर मैला व्यवस्थापनका कुराहरूदेखि लिएर बजारमा तपाईँको हिँड्ने बाटै हुँदैन थियो, प्रत्येक व्यवसायीले बाटोसम्म ल्याएर सामान राख्थे, त्यो त हामीले हटायौँ नि। ग्राहक मैत्री बाटोको वातावरण गरायौँ। तपाईँको 24 कोटी चोकदेखि हजुरहरूलाई सर्वविदित छ पुरान प्रसाद चोकसम्म वान साइड पार्किङको व्यवस्था मिलाएको छौँ, त्यो लागू भइरहेको छ। सबै काम एकैचोटि सम्भव हुँदैन, बिस्तारै गर्दै जाने हो, हुँदै गएको छ। त्यो कामको नेतृत्व फेरि दिपेन श्रेष्ठले नै गरेको छ। यस कारणले पनि अर्को प्रगतिशील समूहभन्दा हाम्रो समूहमा मेरा साथीहरू एकदम ब्रिलियन्ट हुनुहुन्छ, सबै क्षेत्रका सक्षम साथीहरू हुनुहुन्छ। यहाँले पनि मूल्याङ्कन गर्नुभयो होला, नाम हेर्ने बित्तिकै, व्यवसाय हेर्ने बित्तिकै कस्तो कस्तो व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उका पनि र हामी घर दैलोमा जाँदै गर्दा प्रत्येक व्यवसायीहरूले पहिलेदेखि नै चैतमा चुनाव हुने भन्ने भन्दा पनि पहिलेदेखि नै धेरै व्यवसायीहरूको इच्छा चाहिँ दिपेन श्रेष्ठ जस्तो खुला किताब र प्रष्ट बोल्ने मान्छे उद्योग वाणिज्यको नेतृत्वमा आयो भने हामीलाई केही हुन्छ कि भनेर उहाँहरूको इच्छा अनुसारै म उद्योग वाणिज्यको अध्यक्षमा आएको छु र उहाँहरूले मलाई माया पनि गर्नुभएको छ। व्यवसायी साथीहरूले सबैले मलाई विश्वास पनि गर्नुभएको छ। मैले उहाँको विश्वासलाई कुठाराघात नगरी मैले नेतृत्वमा आएको खण्डमा सबै पुरा गर्दै लानेछु र मेरो जित्ने आधार भनेका यिनीहरू हुन्। पूर्व अध्यक्षहरूको पालामा र मैले आफ्नो नेतृत्व लिएको पालामा जुन कामको जिम्मेवारी लिएको पालामा मैले कुशलतापूर्वक गरेको कारणले पनि उद्योग वाणिज्य संघ खैरेनीमा का व्यवसायी उद्योगी साथीहरूले मलाई अत्यधिक बहुमतले विजय गराउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। भइपरि आउने कुराहरू जस्तो यो कोभिडको त अघि भइहाल्यो, अब जित्ने आधार पनि मैले भनिहालेँ। यस्तो दैविक प्रकोप आगलागीहरू यस्तो यस्तोलाई तपाईँले के गर्नुहुन्छ? मैले अघि पनि भने हामीले 1 करोडको चाहिँ राहत कोष राख्ने भनेर मैले भनेको छु। 1 करोडको राहत कोष कहाँबाट आउँछ? त्यो त हामीले हाम्रै साथीहरूबाट, हाम्रै व्यवसायबाट फन्ड जम्मा गर्ने हो। राज्यबाट नि केही आउला, नगरपालिकाले नि केही देला होइन राहत कोषको विषयमा। त्यो विषयमा चाहिँ हामीले 1 करोडको राहत कोष राखेर यस्तै कसको आगलागी होला, कसैको चाहिँ नि भूकम्पले क्षति होला, त्यस्तो अवस्थामा त्यो उहाँहरूलाई राहत दिने व्यवस्था मिलाउने छु भनेर मैले अघि यहाँ मेरो पत्रिका पत्रमा छ, त्यो मैले गर्नेछु। राजु अर्यालजीको व्यावसायिक स्वतन्त्रता भने के हो भन्नु, व्यावसायिक स्वतन्त्रता भने धेरै कुरा छ सर। व्यावसायिक स्वतन्त्रता मान्छेले व्यवसाय दर्ता गर्न कति झन्झट छ, कति गाह्रो छ व्यवसाय दर्ता गर्नलाई। हरेक ठाउँमा नगरपालिकामा गए त्यत्तिकै झन्झट छ। एउटा व्यवसाय दर्ता गर्नलाई उद्योग वाणिज्यको सिफारिस, वडा कार्यालयको सिफारिस, नगरपालिकाको सिफारिस अनि वाणिज्य कार्यालय हुँदै कर कार्यालय पुग्नुपर्ने हुन्छ।
अलि धेरै पढे लेखेका जान्ने बुझ्ने साथीहरूले चाहिँ गर्नुहुन्छ। अलिक नजानेको ग्रामीण क्षेत्रका कृषक समूहहरू, मौरीपालक समूहहरू, यस्ता समूहहरूका साथीहरूलाई चाहिँ गाह्रो छ। त्यो विषयमा चाहिँ उद्योग वाणिज्य संघ खैरहनीले एउटा अवेरनेस प्रोग्राम गरेर यो सबै व्यावसायिक हकहितको स्वतन्त्रताको कुरा चाहिँ हामी मिलाउने प्रतिज्ञा फेरि यहाँहरूलाई म गराउन चाहन्छु। अब यो जित्ने आधार भनेर ठ्याक्कै अब 200 मतले म जित्छु भनेर भन्नुभयो मेरो प्रतिद्वन्द्वीले भने मैले चाहिँ अब प्रतिद्वन्द्वी नै छैन भन्छु। मैले बिहान पनि त्यही भनिरहेको छु, प्रतिद्वन्द्वी नै छैन। किन भन्दा व्यवसायीको संस्थामा अब गैर व्यवसायी आएर चाहिँ नि प्रतिनिधित्व गर्ने भन्ने कुरा, मेरो प्रतिद्वन्द्वी 3 वर्षदेखि व्यवसाय नै नगरी बस्नु भएको छ। म त करेन्ट व्यवसायी हुँ, 32 वर्षदेखि पर्सा बजारमा व्यवसायको निरन्तर गरिरहेको छु। अहिले पनि मेरो व्यवसाय निरन्तर चलिरहेको छ। व्यवसायको संस्थामा व्यवसाय आउनु पर्यो कि अरू मान्छे आएर म व्यवसायको प्रतिनिधित्व गर्छु भनेर त्यो व्यक्तिले व्यवसायको प्रतिनिधित्व कसरी गर्छ, कसरी गर्न सक्छ? हामीले के आधारमा विश्वास गर्ने र उहाँले के आधारमा मत दिने? त्यस कारणले मेरो प्रतिस्पर्धी नै छैन। धन्यवाद।
के छ?
विकासजीको इको फ्रेन्डली भनेको के हो? यो अङ्ग्रेजी शब्द भन्ने कुरा आयो। इको फ्रेन्डली भनेको वातावरण मैत्री, हरियाली, सुन्दर सहर बनाउँछौँ हामी। खैरहनी नगरपालिकाको बजार क्षेत्रलाई जुन उहाँले भन्नुभएको फोहोर छ, बेलुका भएपछि धुवाँ उठ्छ, हो फोहोरको उचित व्यवस्थापन नगरपालिकासँग हामी धेरैचोटि डेलिगेसन गएका छौँ कि नगरपालिकाले सुनिरहेको छैन। त्यो विषयमा यहाँले पनि पत्रिकामा लेखेर पहल गरिदिनुपर्छ। हामी डेली फोहोर उठायौँ भने त्यो वातावरण प्रदूषण हुँदैन, नभएपछि इको फ्रेन्डली हुन्छ। हामी चाहिँ बाटोमा चाहिँ रुख लगाउँछौँ, बिरुवा लगाउँछौँ, त्यसले गर्दा ध्वनि प्रदूषणदेखि लिएर गाडीका निस्केका धुवाँहरूलाई यसले निराकरण गर्छ। इको फ्रेन्डली भनेको चाहिँ मैले बुझाइमा त्यही नै हो। मैले त्यो अवधारणा पनि आएको छ, म गर्छु पनि। समय मलाई कम हुन सक्छ, 2 वर्षको समय मलाई कम हुन सक्छ। साथीहरूले साथ दिनुभयो भने अझ त्यसलाई लम्ब्याउन पनि सकिन्छ, होइन? काम गर्दै जाँदा दोस्रो पुस्ताको साथीहरूलाई मैले आफ्नो 2 वर्षको कार्यकाल स्पिडमा कछुवाको गतिमा हिँडेको उद्योग वाणिज्य संघ खैरहनीलाई खरायोको गतिमा लान्छु भनेर मैले प्रण गरेको छु। यहाँले यति बुझ्दा हुन्छ। उद्योग वाणिज्य संघ खैरहनी अब छ कि छैन भन्ने व्यवसायीहरूले खोज्नुपर्ने अवस्था आउँदैन। उद्योग वाणिज्य संघ खैरहनी उहाँहरूको घर घरमा पुग्छ, उहाँहरूको पसल पसलमा पुग्छ। म त्यो पुर्याउने बाचा गर्दछु।
र अहिले जस्तो खैरहनी उद्योग वाणिज्य संघ चाहिँ खालि पर्सा बजारको मात्र भयो, सबै वडामा जान सकेको छैन। त्यो सबै वडामा लानको लागि पनि मेरो उम्मेदवारी हो भनेर चाहिँ तपाईँहरूकै प्रतिद्वन्द्वीले भन्नुभएको थियो। अब के साँच्चै त्यस्तो अवस्था हो कि अब सबै वडामा पुग्न नसकेको हो कि र सबै वडामा लानको लागि पनि तपाईँहरूको केही पहल हुँदैछ? यो विषयमा पनि अलिकति बोलिदिनु पर्यो सर।
देखि लिएर जनजाति सबैमा प्रतिनिधि छ। हामी वडामा मात्रै हामी सीमित रहेको छैन, किनकि हामी समुदाय हाम्रो 63 सालदेखि उद्योग वाणिज्य संघ सञ्चालनमा आएको अवस्थामा चौधरी समुदायबाट आजसम्म उद्योग वाणिज्य प्रतिनिधित्व भएको थिएन। विपक्षी प्रगतिशील समूहले चौधरी जनजातिलाई ल्याएको पनि विथड्र गर्न लगाएको अन्तिममा हेर्नुहोस् है, हामीले विगत 14 वर्षको रेकर्ड ब्रेक गर्दै चौधरी समुदायबाट ल्याएका छौँ। दुईजना उम्मेदवार वाणिज्यतर्फ पनि छ, तपाईँको वस्तुगततर्फ उद्योगतर्फ पनि छ। उद्योगतर्फ हाम्रो विक्रम चौधरी र वाणिज्यतर्फ रामेश्वर चौधरीलाई हामीले चौधरी समुदायबाट हालेको छौँ। हामीले वडाको हिसाबमा तपाईँको खैरहनी नगरपालिकाको धेरैजसो वडाहरू र सबै व्यवसायी, योभन्दा अगाडि तपाईँको सुनचाँदी व्यवसायबाट हामीमा प्रतिनिधित्व थिएन, अहिले हामीले सुनचाँदी व्यवसाय पनि प्रतिनिधित्व गराएका छौँ। हामीले सबै व्यवसायलाई प्रतिनिधित्व गराएका छौँ। वडाको हिसाबमा 13 वडामा जान सकिएको छैन वडाको हिसाबमा, त्यो चाहिँ होला। तर व्यावसायिक हिसाबमा सबै व्यवसायी, कपडा व्यवसायीको प्रतिनिधित्व हुन्छ, फ्ल्याक्सो प्रिन्टर व्यवसायीको हुनुहुन्छ, स्टेसनरी व्यवसायी म आफै छु, हार्डवेयर व्यवसाय हुनुहुन्छ, मेडिकल व्यवसाय हुनुहुन्छ, सबै व्यवसायको हाम्रो लगभग लगभग व्यवसाय जुधेको छैन। सबै व्यवसायको आखिर व्यवसायी हक हितको लागि जाने संस्था भएको हुँदा हामीले व्यवसायको प्रतिनिधित्व गरेका छौँ। अब यति त्यो भयो।
विगतदेखि नै हामीले कृषि क्षेत्रलाई पनि हाम्रै क्षेत्रभित्र पर्ने भएको हुनाले हामीले 13 नम्बर वडामा उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रबाट 13 नम्बरको वडामा हामीले त्यहाँ माछा कृषकहरूलाई निःशुल्क रूपमा माछा मार्ने महाजाल, त्यो पानीमा त्यो अक्सिजन दिनलाई त्यो डुङ्गा जस्तो के भन्छ त्यसलाई, त्यो एरिएटरदेखि विभिन्न इक्विपमेन्टहरू र हामीले चाहिँ मोटर, पानी तान्ने मोटर सबै निःशुल्क उपलब्ध गराएर माछाको भुराहरू, उन्नत माछाको भुराहरू पनि हामीले उहाँहरूलाई निःशुल्क वितरण गरेका थियौँ। त्यस कारणले गर्दा हामीले अहिले 13वटै वडाको व्यवसायी हुनुहुन्छ। अब त्यो 13वटा वडाको व्यवसायीहरूलाई हामीले सबै ठाउँमा गाउँ गाउँमा बजारीकरण सहरीकरण गर्दै लाने अवधारणा हाम्रो छ। त्यसअनुसार हामी अघि बढ्छौँ। धन्यवाद।
राजनीति भन्दछन्। उद्योग वाणिज्य संघको सल्लाहकार संयोजक हुनुहुन्छ हाम्रो यो लोकतान्त्रिक समूहको संयोजक। हजुरहरूले योभन्दा दुई दिन अगाडि प्रगतिशील समूहको प्रेस मिटमा जाँदाखेरि उद्योग वाणिज्य संघको प्रेस मिट हो कि राजनीतिक दलको प्रेस मिट हो, हजुरहरूले सायद छुट्याउनु गाह्रो परेको थियो होला, त्यो पनि हजुरहरूले ध्यान आकर्षण गराइदिनुहोस्। आजको यस प्रेस मिटको सभापतित्व गरिरहनुभएका उद्योग वाणिज्य संघ खैरहनीका सल्लाहकार सदस्य श्री शशी कुमार खनियाज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष एवं बागमती प्रदेशका कोषाध्यक्ष गुणराज श्रेष्ठज्यू, आदरणीय भाउजू हिरा खरेलज्यू, यहाँ उपस्थित आदरणीय पत्रकार बन्धुहरू र सम्पूर्ण व्यवसाय मित्रहरू र उम्मेदवारहरू सबैमा यो सन्ध्याकालीन नमस्कार। धेरै कुराहरू आइसकेको छ, मैले थोरै मात्रै जोड्न चाहेँ। हामी हाम्रो तर्फबाट यो खैरहनी नगरपालिका करिब 14 करोड आन्तरिक राजस्व उठाउन सफल भएको नगरपालिका झन्डै झन्डै देशकै 10औं नगरपालिकामा पर्छ यो। यहाँ ठुला बियर फ्याक्ट्रीदेखि तपाईँको नेपालको टप गाई फर्मदेखि बाख्रा फर्म, कुखुरा फर्म, तरकारी खेती, ग्यास कारखाना, पेट्रोल पम्पदेखि देशैभरिको टप टप व्यवसायहरू भएको यो नगरीमा 63 सालबाट सुरु भएको चाहिँ यो उद्योग वाणिज्य सङ्घलाई एउटा सशक्त उद्योग वाणिज्य सङ्घको आवश्यकता थियो साथीहरू। त्यो सशक्त उद्योग वाणिज्य सङ्घ यदि यो खैरहनी नगरपालिकामा नहुने हो भने यहाँका बियर फ्याक्ट्रीदेखिको तपाईँको तरकारी, ज्यामिरीको तरकारीको जुन हबै छ त्योदेखि तपाईँको माछा पालन, कुखुरा पालन, गाई फर्महरू, पेट्रोल पम्प, ग्यास कारखानाहरू, यो सबैलाई र यहाँ साना ठुला व्यवसायहरूलाई एकीकृत गरेर सबैको हक हितको संरक्षण गर्नेको दायित्व उद्योग वाणिज्य सङ्घ भएको कारणले गर्दा त्यो सबैको हक हितको संरक्षण गर्न सक्ने सबल सक्षम नेतृत्व दिपेन श्रेष्ठ, हिरा श्रेष्ठलाई हामीले चाहिँ प्रस्तुत गरेका छौँ। त्यस कारणले गर्दा यो टिम हामीले प्रस्तुत गर्दै गर्दा हामीले सबै टिम मात्रै मिलाएनौँ। जुन प्रगतिशील जुन भनियो त्यो संस्थाको उम्मेदवारै छुटेको छ र हाम्रो उम्मेदवारको नामसम्म तपाईँको काटेर लिएर गएर त्यो उम्मेदवार त्यहाँ ठिक लगाउने र चाहिँ आफ्नो उम्मेदवार बन्नेसम्म काम छ। तपाईँहरूले यत्रतत्र बोर्डहरूलाई हेर्न सक्नुहुन्छ। हाम्रो उम्मेदवार 9जना, 2जना अध्यक्ष चाहिने ठाउँमा हाम्रो उम्मेदवार एकजना दिपेन श्रेष्ठ हुनुहुन्छ भने त्यस्तै 18जना चाहिने उम्मेदवार भएको ठाउँमा हाम्रो तर्फबाट 9जना वाणिज्यिक उम्मेदवार हुनुहुन्छ। त्यस्तै 12जना चाहिने, 12जना उम्मेदवार हुनुपर्ने दुईटा प्यानलमा 6जना हाम्रो उम्मेदवार हुनुहुन्छ। हामी पूर्ण उम्मेदवार लिएर अगाडि बढेका छौँ भने त्यो पूर्ण उम्मेदवारै प्रस्तुत गर्न नसक्ने चाहिँ टिमसँग हामी सक्षम टिम पूर्ण उम्मेदवारका साथ अगाडि बढेका छौँ। र तथापि यो खैरहनी नगरपालिका जुन हामी पूर्व चितवनका बासिन्दाहरूको धरोहर र पूर्व चितवनको सेन्टर पनि हुँदै भविष्यमा उपमहानगरपालिका तथा हुँदै महानगर हुने तर्फ उन्मुख भएको यो नगरीमा हामीले हातका मुठी मुठी सङ्कलन गरेर गोजीका एक एक रुपियाँ, हजार हजार रुपियाँ, 500 रुपियाँ जम्मा गरेर हामीले भवन बनाउने, जग्गा बनाउने त्यो काम गऱ्यौँ। र म आफै पनि उद्योग वाणिज्य सङ्घको पूर्व सदस्य पनि हो। यहाँ अहिले आदरणीय सञ्चालकज्यूले भन्नुभयो म सल्लाहकार मात्र होइन, म एउटा उद्योग व्यवसायी पनि हुँ र उद्योग वाणिज्य सङ्घको गुणराज श्रेष्ठज्यूको पालाको कार्य समितिको म सदस्य पनि हुँ। र हाम्रो टिम सशक्त छ र सबैलाई समेट्ने खाले छ, हरेक कुरामा जिम्मेवार ढङ्गबाट प्रस्तुत हुने टिम छ। यो टिमलाई जिताउनका निम्ति सम्पूर्ण खैरहनीका वासी उद्योग व्यवसायीहरूलाई अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र आफ्नो समयलाई पनि वास्ता नगरी यो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण वर्गहरूलाई धन्यवाद दिँदै, पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै, सत्य र निष्पक्षताको प्रतीक सबै सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूमा पुनः धन्यवाद दिँदै मेरो यो कार्यक्रम र यो पत्रकार सम्मेलन समापन गर्दछु। धन्यवाद, नमस्कार।